के साथीहरू तपाईहरु पनि आफ्नो मोबाइलमा चाहिँ स्क्रिन लकको युज गर्नुहुन्छ? यदि साथीहरू तपाईले स्यामसङ फोनहरू युज गर्नुहुन्छ अथवा कुनै फोन युज गर्नुहुन्छ भने तपाईले त्यहाँ चाहिँ कि तपाईले पासवर्ड कि तपाईले फिङ्गरप्रिन्ट लक, त्यस्तै फेस लक, प्याटर्न लक्सहरूको चाहिँ तपाईले युज गर्नुहुन्छ। त्यहाँभन्दा अर्को त्यो स्क्रिन लकको तपाईलाई थाहा नभएको हुनसक्छ। साथीहरू आज म तपाईलाई एकदमै कुल स्क्रिन लकको बारेमा बताउन गएको छु, जुन स्क्रिन लक चाहिँ तपाईलाई आफ्नो साथीलाई देखाउँदा पनि उसले आफ्नो तपाईँको चाहिँ मोबाइलको स्क्रिन लक चाहिँ खोल्नै सक्दैन। तपाईले अब मानौँ तपाईले आफ्नो मोबाइल प्याटर्न लक चाहिँ राख्नुभएको छ र तपाईले आफ्नो साथीलाई देखाउनु भएको छ भने उसले सजिलैसँग खोल्न सक्छ। अझ म तपाईलाई यो जुन एप्लिकेसनको बारेमा बताउन गइरहेको छु, जुन स्क्रिन लकको बारेमा बताउन गइरहेको छु, जुन त्यो स्क्रिन लक चाहिँ तपाईले आफ्नो मोबाइलमा सेट गर्नुभयो भने चाहिँ एकदमै अमेजिङ तरिकाले चाहिँ तपाईले आफ्नो मोबाइलमा स्क्रिन लक सेट गर्न सक्नुहुन्छ। यो कसैलाई पनि थाहा हुँदैन, देखेर पनि कसैले पनि खोल्नै सक्दैन। साथीहरू त यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नमस्ते, म हुँ विशाल र तपाईँले अहिले हेर्नुहुन्छ मेरो YouTube channel knowledge of mind. साथीहरू यो भिडियोलाई पनि लाइक गर्न अवश्य नभुल्नु है त। आउनुहोस् भिडियो सुरु गरौँ है त। साथीहरू मैले जुन एप्लिकेसनको जुन एमेजिङ एप्लिकेसन जुन स्क्रिन लकको बारेमा बताउन गइरहेको छु, जुन त्यो एप्लिकेसन इन्स्टल गर्नलाई चाहिँ तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा जानु होला, प्ले स्टोरमा ओपन गर्नु होला। त्यसपछि तपाईँले प्ले स्टोरमा गइसकेपछि तपाईँले यहाँ चाहिँ सर्च गर्नुपर्ने हुन्छ। सर्च बारमा चाहिँ तपाईँले यहाँ के सर्च गर्नुभन्दा गेस्चर लक स्क्रिन भनेर सर्च गर्नु होला। गेस्चर लक स्क्रिन भनेर सर्च गरेपछि मैले तपाईँलाई जुन एप्लिकेसन भन्छु त्यो एप्लिकेसन मात्रै इन्स्टल गर्नु होला, अन्यथा कुनै पनि एप्लिकेसन चाहिँ तपाईँले इन्स्टल नगर्नु होला। किनभने मैले चाहिँ बताउन गएको छु एमेजिङ एप्लिकेसन चाहिँ तपाईँले अरू एप्लिकेसन इन्स्टल गर्नु भने त्यसमा प्राप्त गर्न सक्नुहुन्न। अब मैले यो एप्लिकेसनलाई भनेको छु साथीहरू देख्नुहुन्छ गेस्चर लक स्क्रिन भनेको छ। यसमा जम्मा 2.4 MB रहेको छ, एकैछिनमा इन्स्टल हुन्छ। तपाईँको मोबाइललाई चाहिँ एकैछिनमा सेट गर्न पनि सकिन्छ। सम्पूर्ण फिचरहरू चाहिँ म तपाईँलाई बताउन गएको छु। यो जम्मा 2.8 MB को, तर साथीहरू यसको फिचर भन्नुहुन्छ भने अनलिमिटेड भनिसाध्यै पनि छैन साथीहरू। अब म तपाईँलाई केही बेरमा यो एप्लिकेसन चाहिँ इन्स्टल भइरहेको छ, म तपाईँलाई चाहिँ आफै ब्याक गरेर चाहिँ मेरो होम स्क्रिनमा जान्छु र होम स्क्रिनमा गएपछि यो कसरी चाहिँ आफ्नो मोबाइललाई सेट गर्न सकिन्छ भन्ने कुरा चाहिँ सम्पूर्ण तपाईँलाई बताउन जान्छु, बताउँछु है त साथीहरू। एकछिन केही बेर वेट गर्नु होला, मेरो मोबाइल चाहिँ इन्स्टल भइरहेको छ। साथीहरू कृपया यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। साथीहरू यो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनु होला। त्यसै तपाईँले यहाँ चाहिँ कमेन्ट बक्समा गएर चाहिँ बेस्ट स्क्रिन लक एप भनेर लेख्दा भने अवश्य नभुल्नुहोला। साथीहरू देख्न सक्छ मेरोमा चाहिँ एप्लिकेसन चाहिँ इन्स्टल भइसकेको छ। अब म यो एप्लिकेसनलाई ओपन गरेर देखाउँछु कसो कसो फिचर, तपाईँले कसो कसो सेटिङहरू चाहिँ गऱ्यो भने मात्र तपाईँले आफ्नो मोबाइल चाहिँ यस्तोको फाइदा चाहिँ उठाउन सक्नुहुन्छ भनेर म तपाईँलाई बताउँछु। त्यसपछि तपाईँले यहाँ सुरुमा ड्र क्रिएट न्यू सिग्नेचर भनेको छ। तपाईँले यहाँ चाहिँ सिग्नेचर चाहिँ तपाईँले आफ्नो हाल्नुपर्छ अथवा कुनै लेटरहरू सेपहरू चाहिँ राख्नु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ फेरि एकचोटि यास लेख्नुहोस्, फेरि एकचोटि यास लेखिदिनुहोस्। त्यसपछि तपाईँले यहाँ चाहिँ देख्नुहुन्छ क्रिएट न्यू पासकोड लेखेको छ। तपाईँले यहाँ चाहिँ पासवर्ड भुल्नुभयो भने चाहिँ के यो सिग्नेचर चाहिँ भुल्नुभयो भने चाहिँ तपाईँले यहाँ योबाट चाहिँ रिकभर गर्न सक्नुहुन्छ। त्यस्तै अब म तपाईँलाई यसको सम्पूर्ण फिचरहरू चाहिँ तपाईँलाई बताउँछु। त्यसपछि तपाईँले यहाँ ओकेमा यो बक्समा टच गरेर ओकेमा टच गर्नु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ सुरुमा चाहिँ तपाईँले इनेबल लक स्क्रिन भनेको चाहिँ डिसेबल रहेको छ, त्यसलाई इनेबल गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ चाहिँ फेरि एकचोटि यसलाई आफ्नो सिग्नेचर राखेर नि त्यसपछि इनेबल गर्नु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ तल देख्न सक्छ emergency unlock by volume key लेखेको छ। तपाईँले यहाँ चाहिँ भोल्युम कीलाई अन गरिराख्नु होला, किनभने साथीहरू तपाईँले आफ्नो मोबाइलको पासवर्ड चाहिँ त्यो गेस्चर चाहिँ बिर्सिनु भयो भने तपाईँले आफ्नो मोबाइलको भोल्युम कीको युज गरेर पनि तपाईँले यो चाहिँ खोल्न सक्नुहुन्छ आफ्नो मोबाइल चाहिँ। अब तपाईँले आफ्नो मोबाइल चाहिँ छुट्टै प्याटर्नहरू राख्नुभएको छ भने चाहिँ यहाँ डिसेबल लक स्क्रिन भनेको छ, त्यसमा टच गर्नु होला। तपाईँले आफ्नो मोबाइलको सेटिङमा जान्छ र त्यसपछि तपाईँले यहाँ चाहिँ ननमा टच गरेर नन केही पनि नराखिदिनु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ एकचोटि फेरि ब्याक आउनु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ इनेबल भाइब्रेसन लेखेको छ, त्यसमा यसरी अफ गरेर तपाईँले यसलाई चाहे अनुसारको इनेबल गर्न पनि सक्नुहुन्छ, डिसेबल गर्न पनि सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ साउन्ड पनि छ, इनेबल साउन्ड पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ चाहिँ यसको स्क्रिन तल चाहिँ स्क्रोल गरेर तल जानु होला। त्यसपछि इनेबल गेस्चर लक भन्छ, यसलाई इनेबलै राख्नु होला। त्यसपछि तपाईँले यहाँ चेन्ज गेस्चर भनेको छ, तपाईँले यहाँ टच गरेर तपाईँले आफ्नो मोबाइलको त्यो गेस्चरलाई चाहिँ चेन्ज गर्न पनि सक्नुहुन्छ। तपाईँले यहाँ त्यसो चेन्ज वालपेपर लेखेको छ, तपाईँले यसमा टच गर्नु होला। चेन्ज वालपेपरमा टच गरेपछि तपाईँको मोबाइलमा चाहिँ भएको कि ग्यालेरीमा देखाउँछ कि तपाईँको यही गेस्चरमा भएको यही एप्लिकेसनमा भएको देख्न सक्नुहुन्छ वालपेपरहरू चाहिँ यहाँ टन्नै देखाइरहेको छ। अथवा तपाईँले यहाँ आफ्नो ग्यालेरीको वालपेपर चाहिँ राख्न चाहनुहुन्छ भने चाहिँ यहाँ ग्यालेरीको अप्सन छ, ग्यालेरीमा गएर पनि तपाईँले यहाँ चाहिँ आफ्नो ग्यालेरीको फोटोलाई चाहिँ यहाँ चाहिँ चुज गर्न सक्नुहुन्छ। अब तपाईँले यसलाई चुज गरेपछि तपाईँले यहाँ सेट एज वालपेपर लेखेको छ, सेटमा वालपेपरमा चाहिँ टच गर्नु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ फेरि स्क्रोल गर्नु होला। म अरू पनि फिचर तपाईँलाई बताउन गइरहेको छु। त्यसपछि तपाईँले यहाँ चाहिँ चेन्ज क्लक स्टाइल लेखेको छ, चेन्ज क्लक स्टाइलमा टच गर्नु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ क्लक स्टाइलहरूको चाहिँ तपाईँले यहाँ चाहिँ धेरै किसिमको स्टाइलिसहरू चाहिँ क्लकहरू चाहिँ यहाँ देखाउँछ।
No, I don't wanna waste what's
हेर्न सक्नुहुन्छ यहाँ चाहिँ क्लक चाहिँ यस्तो यस्तो किसिमकोबाट चाहिँ चेन्ज भएको छ। तपाईँले यहाँ जुन तपाईँलाई सुहाउँछ, जुन राम्रो लाग्छ त्यसमा चाहिँ तपाईँले यहाँ चाहिँ टच गरेर तपाईँले यहाँ तल चाहिँ सेट क्लक स्टाइल भनेको लेखेको छ, तपाईँ यसमा टच गर्नु होला। त्यसपछि साथीहरू अब म तपाईँलाई यो गेस्चर लक चाहिँ कसरी बस्यो भनेर म तपाईँलाई बताउनु गएको छु साथीहरू। त्यसपछि म तपाईँलाई स्क्रिन लक चाहिँ गरेर देखाउन, त्यसपछि म एकचोटि ब्याक गरेँ। त्यसपछि मेरो स्क्रिन लक गरेपछि साथीहरू यो रेकर्ड चाहिँ अफ हुन्छ। सो मैले तपाईँलाई चाहिँ यहाँ चाहिँ प्रिभ्यूमा चाहिँ म तपाईँलाई कस्तो बस्यो भने चाहिँ देखाउँछु। एकचोटि फेरि मेरो चाहिँ अफ भएछ, म तपाईँलाई फेरि ओपन गरेर देखाउँछु। त्यसपछि तपाईँले यहाँ प्रिभ्यू लक स्क्रिन लेखेको छ, म त्यसमा चाहिँ टच गरेँ र मैले गरेको गेस्चर चाहिँ अन हुन्छ हुँदैन भनेर म तपाईँलाई यहाँ देखाउन गइरहेको छु है त। देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ यस्तो ओपन हुन्छ। सुरुमा मेरो यो गेस्चर राख्ने बेला चाहिँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि तपाईँले यहाँ चाहिँ जुन गेस्चर राख्नुभएको छ त्यसमा चाहिँ यहाँ ड्र गर्नुपर्ने हुन्छ। म चाहिँ यास लेखेको थिएँ, यासमा यसो गरेपछि देख्न सक्छ मेरो चाहिँ यो लक चाहिँ ओपन भयो, अनलक भइसकेको छ। एकदमै कुल छ साथीहरू। तपाईँले यसलाई चाहिँ अब यो गेस्चरलाई चाहिँ तपाईँले अरूले नदेखाउनु भन्नको लागि हाइड पनि गर्न सक्नुहुन्छ, लुकाउन पनि सक्नुहुन्छ साथीहरू। त्यसपछि तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाइड गेस्चर ड्र भनेको अप्सन छ सुरुमै, त्यसमा चाहिँ टच गर्नु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ हाइड भएको चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ इनेबल भइसकेको छ। त्यसपछि तपाईँले यहाँ चाहिँ चेन्ज गेस्चर पनि गर्न सक्नुहुन्छ, त्यसपछि चेन्ज कलर गेस्चर पनि गर्न सक्नुहुन्छ, गेस्चर कलरहरू चेन्ज गर्न पनि सक्नुहुन्छ। यहाँ टच गरेर चाहिँ तपाईँले चाहे अनुसारको कलरहरू चाहिँ चुज गर्न पनि सक्नुहुन्छ। त्यसपछि ओके गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ एकदमै सहिलोसँग त्यो गेस्चर चाहिँ सेट गर्नुभएको छ साथीहरू। अब एकचोटि तपाईँले आफूमा चाहिँ ट्राई गर्नुहोस् त्यो हुन्छ हुँदैन भनेर। एकदमै कुल लागेको छ साथीहरू। कुनै पनि न प्याटर्न लक, न कुनै पासकोड, न फेस लक, त्यस्तै न फिङ्गर प्रिन्ट लक। साथीहरू यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने अवश्य भिडियो लाइक गर्नु, त्यस्तै एप्लिकेसनलाई युज गर्न भने अवश्य नभुल्नु साथीहरू।